नेपाली टाइगर दीपेन्द्र सिह एरी टी20 तर्फको अलराउन्डरमा शीर्ष दुईमा उक्लिएका छन्। नेपालका कुनै पनि क्रिकेट खेलाडीको यो हालसम्मको सबैभन्दा उच्च वरीयता रहेको छ। उनी 230 रेटिङका साथ विश्व वरीयताको दोस्रो स्थानमा उक्लिएका हुन्। उनीभन्दा अगाडि इङ्ल्यान्डका लायम लिभिङस्टोन रहेका छन्। दिपेन्द्रले दोस्रो स्थानमा उक्लिनका लागि 4 स्थान सुधार गरेका छन्। उनले भारतका हार्दिक पाण्ड्या, श्रीलङ्काका वानिन्दु हसरङ्गा, अफगानिस्तानका मोहम्मद नाबी तथा अस्ट्रेलियाका मार्कस स्टोइनिसलाई पछाडि पारेका छन्। दीपेन्द्र सिह एरी योभन्दा अगाडि सूचीको छैटौँ स्थानमा रहेका थिए। त्यस्तै गरी एकदिवसीय अलराउन्डरको सूचीमा सन्दीप लामिछानेले 1 अङ्कको सुधार गरेका छन्। उनी हाल 41औँ स्थानमा रहेका छन्। योभन्दा अगाडि उनी 42औँ स्थानमा रहेका थिए। नेपाल भने वानडे वरीयतामा एक स्थान तल झरेको छ। नेपाल हाल 17औँ स्थानमा पुगेको छ। नेपालले एकदिवसीय खेलमा क्यानाडामा लगातार खेलहरू गुमाएपछि एक स्थान तल झर्दा अमेरिकाले 1 तथा क्यानाडाले 4 स्थानको सुधार गरेका हुन्। टी20मा भने नेपाल 17औँ स्थानमा यथावत रहेको छ। नेपालका अलराउन्डर कुशल भुर्तेलले 6 स्थान सुधार गरेका छन्। उनी 60औँ स्थानमा आइपुगेका छन्। तर नेपालका अर्का अलराउन्डर कुशल मल्लको स्थानमा भने 6 स्थानको गिरावट आएको छ। उनी 34औँ स्थानबाट तल झरेर 40औँ स्थानमा पुगेका छन्। नेपालका अर्का अलराउन्डर गुल्सन झाले टी20मा 11 स्थानको सुधार गर्दै 56औँ स्थानमा आइपुगेका छन्।